नमस्कार, म तपाईहरुलाई आज नवबुढा नगरपालिका 8 दाप्चामा रोपिएको सुकुमेलको बोटको विषयमा भन्न गइरहेको छु। अनि यो चाहिँ एउटा सुकुमेलको बोट हो। अनि तपाईहरुले देखिसक्नु भएको छ, यो एकदमै झाँगिएको छ। र यो सुकुमेलको बोट चाहिँ पहिला हामीले बिरुवा चाहिँ नर्सरीबाट हामीले एउटा बिरुवा ल्याएर हामीले चाहिँ अनि रोपेका थियौँ। र यो चाहिँ बिस्तारै झाँगिँदै ठुलो भएर गइसकेपछि अनि यसमा चाहिँ अनि यसपालिदेखि फल्न थालेको छ। अनि सर्वप्रथम त यसलाई एकदमै मलिलो माटोमा रोप्नु पर्दछ। र अनि जहाँ जहाँ चाहिँ अनि यो अरू जस्तै सुकुमेल फल्नको निम्ति चाहिँ अलैँची हुने ठाउँमा चाहिँ यो सुकुमेल पनि राम्ररी फल्दछ। अनि यसको हाइट चाहिँ लगभग 5 फिट हुनुपर्दछ, अर्थात् चाहिँ 2 मिटर भइसकेपछि अनि यसरी अनि फुल आएर चाहिँ यो फल्न थाल्दछ। यो एकदमै अनि महँगो मसला बालीमा पर्दछ। र अनि कतिपय मानिसहरूले चाहिँ यो दाप्चा ठाउँमा चाहिँ यो सुकुमेल चाहिँ हुँदैन भनेर भनेको थियो, तर अनि यसपालि चाहिँ अनि फलिसकेको छ। यहाँ भित्रभित्र चाहिँ अनि अरू अरू सुकुमेलहरू पनि फलेको छ, तपाईँले देख्न सक्नुहुनेछ। अनि बाहिरबाट यसरी हेर्दा चाहिँ यो सुकुमेल होइन कि अर्कै कुनै चाहिँ अनि फल हो कि जस्तो देखिन्छ, तर यो चाहिँ अनि सुकुमेल नै हो। यसभित्र चाहिँ अनि फुटाएर हामीले हेऱ्यौँ भने अनि सुकुमेल हुन्छ र एकदम अनि मकमक बास्ना पनि अनि आउँदछ। अनि यो मसलाहरूमा अनि महँगो मसला बालीको रूपमा यो पर्दछ र धेरै ठाउँमा चाहिँ अनि व्यावसायिक रूपमा चाहिँ यो खेती हुन थालेको छ र यो अनि दाप्चा क्षेत्रमा पनि यसको हुने रहेछ भनेर चाहिँ हामीले थाहा पाइसकेका छौँ। र अनि यो चाहिँ जम्मा एउटा यत्रो सानो एउटा बोट मात्र रोपेको, तर 2 वर्षमै यत्रो ठुलो चाहिँ अनि झाङ बनिसकेको छ। तपाईँले देखिराख्नु भएको छ, यो एकदमै ठुलो झाङ विशाल हुने रहेछ। र यसलाई नै अनि झिक्दै चाहिँ अनि यो झाङ फोर्दै चाहिँ अरू अनि बिरुवाहरू चाहिँ हामीले बनाउन सक्छौँ। यो चाहिँ विशेष गरी चाहिँ तपाईँहरूको सेपिलो ठाउँमा चाहिँ रोप्नु पर्ने रहेछ र यो सेपिलो ठाउँमा चाहिँ एकदमै अनि बढ्दै झाँगिँदै फल्दै जान्छ। अनि यसको मूल्य पनि बजारमा धेरै भएको कारणले गर्दाखेरि यो खेतीमा अनि धेरै किसानहरू चाहिँ आकर्षक भएका छन् र यसबाट चाहिँ अनि राम्रोसँग यो चाहिँ हामीले रोपेर चाहिँ फलाउन सक्यौँ भने यसको चाहिँ अनि हामीले चाहिँ मूल्य बढी लिन सक्छौँ। यसबाट चाहिँ धेरै हामीले चाहिँ अनि फाइदाहरू लिन सक्छौँ। अनि हामी पनि यसलाई चाहिँ बिस्तारै चाहिँ अनि बढाउँदै लाने चाहिँ हामीले सोचेका छौँ र यसलाई चाहिँ बिस्तारै चाहिँ हामी धेरै क्षेत्रफलमा रोप्दै जाने भनेर हामीले चाहिँ अनि प्लान बनाएका छौँ। र तपाईँहरूले पनि अनि हाम्रो घरमा त यस्तो हुँदैन होला भनेर तपाईँले नसोच्नुहोस्, हाम्रो घरमा त सुकुमेल फल्दैन होला भनेर तपाईँले नसोच्नुहोस्। अनि आजै तपाईँहरू पनि नर्सरीमा गएर सुकुमेलको बोट ल्याएर तपाईँले रोप्नुहोस् र अनि आफ्नै अनि घरमा एउटा अनि सुकुमेल जस्तो अनि एकदमै अनि मिठो अनि एकदमै चियामा हाल्दा पनि हुने, मासुमा हाल्दा पनि हुने अनि यो मसला चाहिँ तपाईँले फलाउनुहोस्। यसलाई चाहिँ यसरी नै यही झाङ गरेर रोप्नुपर्छ भन्ने छैन। यसलाई चाहिँ चेपिलो ठाउँमा चाहिँ अनि तपाईँहरूको जुन ठाउँमा चाहिँ खाली जग्गाहरू छ त्यो जग्गामा चाहिँ तपाईँले रोपेर चाहिँ अनि हुर्काएर चाहिँ ठुलो झाङ बनाएर चाहिँ सुकुमेल चाहिँ तपाईँले फलाउन सक्नुहुनेछ भन्दै मेरो भिडियो यहीँ राख्छु। हस्, धन्यवाद।